यो चाहिँ घरबारीको सबभन्दा ठुलो काल्ला। यहाँ चाहिँ भव्य मकै फलाएका छन्। अहिले ढोड मात्र छ। परेश दाजु आउँदै हुन्छ। पैँयुको बोट, सिमलको रुख अग्लो, खिर्रो त्यहाँ सानो, तल पनि खिर्रो। यो चाहिँ चिलाउनेको बोट। जाउँ दाजु। त्यहाँनिर गाईको बोट।
के को रुख रहेछ हौ यो?
त्यहाँ एउटा बर्को रुख थियो होइन दाजु, मासिएछ है।
यहीँनिर थियो त
यहाँनिर थियो बर्को रुख दाजुको ठ्याक्कै त्यहाँ उभिएर ठाउँमा।
बर्को रुख यहाँनिर
मासिएछ। यो खन्यु, यसको फल यति मिठो हुन्छ कि। यो चाहिँ के अरे दाजु? यो गोतली। यसको पनि पाकेपछि मिठो हुन्छ फल। फलै फल फल्ने पो छ त है चिज।
खानु पनि मिल्ने, घाँस पनि है।
यसको दाना फल्छ, यो पाकेपछि मान्छेले मजाले खानु मिल्छ। अनि यसको पनि मुनि माटो मुनि दानै फल्छ, खनी हो यसको नाम।
खन्यु
यो चाहिँ खरीको बोट
यहीँनिर सानो है, यहाँनिर यतैतिर
हरिको बोटले के गर्छ?
है,
हरिको बोटले के गर्छ?
खरीको बोटले घाँस खुवाउँछ।
बोटलाई
यो चाहिँ बोडीको बोट,
बोडी
भर्खर फल्दैछ, चपाउन मिल्ने रहेछ। यी नानीहरू यहाँकै नानीहरू हुन्, खरायो चरे जस्तै चर्दैछन्।
खान्छौ बढी।
ल हिँड, के खायो?
बोरा बोरा।
यो कट्टुस टिपेर त्यहाँ देखाउन ल्याएको छु नचिन्नेलाई, निउ खोज्नेलाई यसैले कान कानमा हान्ने हो। यो जङ्गलबाट बाटो थियो, गाईबस्तु हिँड्ने, माथिबाट हामी डेलडिल हिँड्थ्यौँ, त्यस्तो अवस्था थियो।
अहिले पानी पर्छ कि हौ?
पहिले आजभन्दा लगभग 37-38 वर्ष अगाडि चाहिँ यहाँ एउटा घर थियो हाम्रो, जुन चाहिँ 45 सालमा भूकम्प आएर अलिअलि चर्केर बर्बादै भएको थियो। अनि त्यतिखेर म पनि जन्मिसकेको थिएँ अरे। यहीँ जन्मेको हो, चिचिले कान्छो
चिचिले त चिचिले होइन
हो।
तर ब्याग त मात्र।
त्यस पछाडि हामी बारी घुमेर आइपुग्यो। अब पुनः हाम्रो पुर्ख्यौली घरतर्फ धुरी देखाउँदैछु म। यस्तो जङ्गल छ घरकै छेउछ। यो चाहिँ बनमारा। यो चाहिँ केही चाकु साकुले काटियो हातमा भने यसलाई चाहिँ माडेर लाउनुपर्छ, ठाउँको ठाउँ ब्लड जान रोकिन्छ।
लुङसुङ भन्ने गाउँबाट छ क्या यता हिजो मोबाइलै हात गरेको मैले।
यस्तो छ यहाँ। यहाँ पनि टावर टिपेर कोही कोही बोल्दैछन्।
बस है त आजको दिन।
घुमेर आइयो भने त हामी
यो चाहिँ ऐसेलुको बोट भर्खर मुना पलाउँदैछ। अब यो कहिले हो फल्ने?
सेलु अलिक छैन।
दाजु।
यो चाहिँ हाम्रो घरमा यहाँ बस्ने दाइले आरन बनाएका छन्। यो सानो टमाटरको बोट। यहाँ चाहिँ अम्लिसै अम्लिसै भएछ फेरि। यहाँबाट हाम्रो कृष्ण दाई घर जान्थ्यौँ, फुर्र कुदेर उफ्रेर। यहाँ यस्तो छ।
यहाँ चाहिँ एउटा रामचन्द्र दाजुले रोपेको सल्लाह छ, सल्लाहको बोट। ए अहिले पनि यस्तै छ विगतमा जस्तै। थाङ्रा लाउनेले यसको सबै पातहरूको डाला डाला टिपेर लगेको छ। हाम्रो घरको टिन पनि फेर्ने फेर्ने बेला भएको रहेछ जस्तो देखियो। यस्तो यस्तो भइसकेको छ के लागेर। ल अर्को भिडियोमा पुनः आउने बाचा गर्दै म पुनः हामी बास बसेको घरतर्फ लाग्न चाहेँ। धन्यवाद।